साङ्घातिक हमला गर्ने, हरेक कुरामा दुःख दिएको र काट्छु मार्छु भनी धम्काउने त्यस्तो गरेको हुनाले म आज रिपोर्टर्स क्लबको शरणमा पर्न आएको छु र मेरा कुराहरू यहाँहरूले संसारभरि फैलाइदिनु हुन म यहाँहरूप्रति अनुरोध पनि गर्दछु। र मेरो मार्मिक कुरो के छ भनेदेखि 2036 साल फाल्गुन 20 गते जन्म भएको मेरो कोखीबाट जेठो सुपुत्र प्रेमराज श्रेष्ठले 2058 साल देखिबाट मित्र राष्ट्र चीनमा गई एमबिबिएस पढ्दै आएको र त्यसपछि 2072 सालसम्म उसले पिएचडी पास गरेर अनि नेपाल फर्किएको। 14 वर्षसम्म मैले आफ्नो प्राइभेट खर्चमा उसलाई मैले एमबिबिएसदेखि लिएर एमडी पिएचडीसम्म अध्ययन गराएँ। अध्ययन गरिसकेपछि तत्कालै 2074-72 सालमा ऊ नेपाल फर्क्यो। नेपाल फर्केपछि हामीले काठमाडौँमा एउटा घर किनेका छौँ, जहाँ कि सानो भर्याङ सिन्डोल भन्दो रहेछ, त्यस ठाउँमा एउटा घर किनेका छौँ। म चाहिँ दाहिने आँखाको बिरामी छु, देब्रे कानले सुन्दिनँ। मेरो दाहिने आँखाको उपचारको लागि म तिलगङ्गा हस्पिटलमा उपचारको लागि आएको थिएँ र हामी एकै ठाउँमा संयुक्त त्यही घरमा बसेका थियौँ। त्यति बेलै उसले हामीमाथि हरेक किसिमको लान्छना लगाई हामीलाई मार्ने कुटपिट गर्ने त्यस्तो धम्की दियो। दिएपछि अनि उसले हामीमाथि, हामी दुवै बुढाबुढीमाथि हातपात गर्यो। जहाँ कि हातपात गरेपछि पहिला मलाई मुड्कीले हिर्काएर, निधारमा मुड्कीले हिर्काएर मलाई चाहिँ ढलायो। ढलाएपछि आमाले ए लो ल बाउलाई त मार्यो नि ग्वार्दिया भनेर उसले भन्दाखेरि ए अझ ग्वार्दिया भन्छस् भनेर आमालाई पनि चर्प हात पाखुरा समातेर बटारेर रेलिङबाट तल ग्राउन्डमा फाल्न खोजेको थियो। तर अचानक दैव संजोग त्यो रेलिङमा परेको हुनाले आमा बच्न सफल हुनुभयो। आमा बचेपछि मैले तत्कालै उहाँलाई उपचारको लागि ढुङ्गेधारा ओम साई हस्पिटलमा ट्याक्सी मार्फत लिएर गएर मैले भर्ना गरेँ। भर्ना गरेपछि मैले 2 दिनसम्म हस्पिटलमा राखेर ट्रिटमेन्ट गराएँ। त्यो अवस्थामा उसले गएर प्रहरी वृत्त स्वयम्भूमा उसले चाहिँ लिखित ठाडो निवेदन दिएछ। निवेदन दिएपछि हामीले प्रहरीले त्यहाँ बोलाउनु भयो। बोलाएपछि हामी गएर उपस्थित भएर अनि हाम्रो वृत्तान्त प्रहरी समक्ष गयौँ। गएपछि प्रहरीले ल यस्तै हो, घरायसी झगडामा मिलेमतो गर्नुपर्छ, झगडा गर्नु हुँदैन भनेर एउटा चाहिँ मेलमिलापको कागज लेखिदिनु भयो, जुन कि 2074 साल श्रावण 31 गतेको रेकर्ड त्यहाँ अहिले पनि हेर्न गए देखिन्छ प्रश्न। त्यसपछि गएर उसले मलाई अब यहाँ त एक ठाउँ बस्न सकिएन, एउटै भान्सा खानु भन्ने प्रहरीको अनुरोध थियो, तर हामीलाई सम्भव भएन। उसले हाम्रो ज्यान समेत मास्नको लागि कहिले बाइकबाट एक्सिडेन्ट गराउन चाहने, कहिले चाहिँ मार्ने त्यस्तो किसिमको मान्छेहरू खोज्दै हिँड्ने गरेको हामीले सूत्र यहाँ फेला पारेपछि हामी यस ठाउँबाट भागेर पोखरा गयौँ। पोखरा गएपछि पोखरामा कान्छो छोरो छ, अनि कान्छो छोरोसित बस्दै आएका थियौँ। आउँदाखेरि उसले चाहिँ फेरि 2074 साल कार्तिक 23 गतेको दिनमा काठमाडौँ जिल्ला अदालतमा उसले अंश चलन मुद्दा लगायतका जालसान मुद्दाहरू पेश गरेछ। पेश गरेपछि त्यो मुद्दाको चाहिँ म्याद मलाई पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 5 मा मेरो चाहिँ स्थानीय घरमा म्याद पुग्यो। म्याद पुगेपछि मैले त्यो म्याद बुझेर अनि त्यसको चाहिँ प्रत्युत्तर लगाउन म काठमाडौँ आएँ। काठमाडौँ आएर बानेश्वरमा जिल्ला अदालतमा प्रत्युत्तर पेश गरेपछि अनि मेरो वकिलले विद्या मित्रले त्यो म्याद त्यो मिसिललाई चाहिँ हुँ पर्वत जिल्लामा पनि सोसरको अदालत भएको हुनाले हुँ झिकाइ पाऊँ भनेर लेख्नुभएको रहेछ। त्यसअनुसार काठमाडौँ जिल्ला अदालतबाट त्यो मिसिले कुस्मामा गयो। पर्वत कुस्मामा गएपछि त्यहीँ हामीले तारिक बोकियो। तारिक बोकेपछि त्यो मुद्दा 74 सालदेखि कार्तिकदेखिबाट हाल अहिले 76 साल पुस महिनाको कति गते मलाई त्यो याद भएन अलि। अनि त्यो मुद्दा जिल्लाबाट फैसला भयो। फैसला भएपछि फैसलामा के लेखिएको छ भनेदेखि घरमा भएका दुई दुई छोरा दुईटा बुढाबुढी 4 अंशियान भएको सम्पत्ति चल अचल सम्पूर्ण 4 भाग लगाइदिएर अनि एक एक भाग गरी खानु भन्ने चाहिँ जिल्ला अदालतको निर्णय भएको छ। त्यो निर्णयलाई उसले स्वीकार नगरेर फेरि पुनः उच्च अदालत बागलुङमा गएर हाल त्यहाँ 13वटा मुद्दा छन्। त्यो अंशचलन अनि जालसाज गरेर 13वटा मुद्दा उहाँ सञ्चालितमा अहिलेसम्म तारिक बोकिराखिएकै छ। त्यसपछि अझ पनि नभएर अनि त्यसपछि फेरि कुस्वामा गएर फेरि 4वटा मुद्दा हालेको छ। एउटा मुद्दा छ सम्पत्ति दबोट, अर्को मुद्दा 3टा जालसाज गरेर फेरि 4वटा मुद्दा पर्वत जिल्ला अस्पतालबाट फेरि सुरुवात गरेको छ। त्यो कस्तो भनेदेखि मेरो गर्भबाट जन्मेकी 3 महिने छोरी, दुई छोरा मध्ये कान्छी छोरीलाई मैले 2064 सालमा मित्र राष्ट्र इजरायलमा लेबर कन्ट्याक्टमा पठाएको थिएँ र उनले त्यहाँ गएर 11 वर्षसम्म आफ्नो मेहनत गरेर कमाएको रकम हामी बाबाको नाममा पठाउने गरेकी थिइन्। जसको कि परिणाममा चाहिँ अब कोही हाते मार्फत आयो, कोही हुन्डी मार्फत आयो, कोही चाहिँ अब ब्याङ्क मार्फत आयो, तर चाहिँ मोस्ट एकैचोटि त्यो चाहिँ ब्याङ्कबाट नआएको हुनाले हामीले प्रमाण पेस गर्न सकिएन। उनको कमाइबाट उनी जाँदाखेरि यहाँबाट जाँदाखेरि अविवाहितै भएर गएकी थिइन् इजरायल जाँदाखेरि, तर आउँदाखेरि उनी विवाहित भएर आइन्। तर उनको कमाइ जति सबै मेरो र मेरो श्रीमतीको नाममा आएको थियो। त्यही आय स्रोतको सिलसिलामा मैले चाहिँ यो काठमाडौँ सानो भर्याङमा एउटा घर किन्न सफल भएको थिएँ, जुन घर कि 3.5 तला छ अहिले, 16 कोठा 3.5 तलाको। र त्यसैको साथसाथमा छोरीको रकम आएको इजरायलबाट 1 करोड 38 लाख हामीसँग प्राप्त भएको धनमा एउटा त्यो घर र अर्को एउटा चाहिँ धर्मस्थली वार्ड नम्बर 6 नम्बरमा एउटा 8 आनाको घडेरी किनिदिएको थिएँ। उक्त घडेरी उनको नामको हामीसँग नागरिकता पनि नभएको र व्यक्ति पनि स्वयं यहाँ नभएको हुनाले हामीले त्यो घर चाहिँ उनको नाममा खरिद्न सकिएन। नसकेको हुनाले आमाको नाममा खरिद गरिदिएका थियौँ। त्यो खरिद गरेको घर पनि जग्गा पनि छोरीकै आय स्रोतबाट हामीले खरिद गरेका हौँ। तर अहिले त्यही घर र जग्गामा मेरो छोराले दाबी गरेर भएको सम्पत्ति जति सबै छोरीहरूलाई दिने भयो भनेर यो नाना तरहको लफडा गरेर हामीले चाहिँ अहिले मुद्दामा अखडामा अल्झाइराखेको छ। यसमा पनि न्यायालयले हामीप्रति सोच दिन पर्यो, किनकि उसको कमाइ भनेको उसलाई चाहिँ एकहोरो जन्मेदेखिबाट मैले 72 सालसम्म एकहोरो घरको श्री सम्पत्ति सम्पूर्ण बेचेर पढाउने हुर्काउने सम्पूर्ण मानवताको गर्नुपर्ने, बाउले छोरोप्रति गर्नुपर्ने क्रियाकलाप मैले सम्पूर्ण गरेको हुँ। सारा संसार थाहा भएकै कुरो छ, देख्ने जान्ने बुझ्ने इष्टमित्रहरूलाई सबैलाई यादै छ। तर पनि उसले मलाई हुँदो नहुँदो यस्तो किसिमको लान्छना लाएर अहिले चाहिँ अदालतप्रति गएर मप्रति यस्तो दुर्व्यवहार गरेको हुँदाखेरिमा सम्मानित अदालतले पनि सोच्नुपर्छ कि त्यसलाई मैले कसरी हुर्काएँ, कसरी पढाएँ, कुन स्थितिबाट चाहिँ त्यसले पिएचडी गर्यो। अहिले उसले भन्छ कि मेरो बाउ होइन, मुद्दामा लेखेको छ बाउ नाता पर्ने। कस्तो हुन्छ बाउ पनि नाता पर्ने नि बाउ हुन्छ? त्यस्तो शब्दहरू लेखेको छ। आमालाई आमा होइन भनेको छ। अहिले उसले चाहिँ यहाँ म डक्टर हुँ, मैले चाहिँ अङ्कोलोजीमा पिएचडी गरेको छु भनेर यहाँ यो सिभिल हस्पिटलमा कार्यरत छ भन्दा सुनेको छु, तर हाम्रो बोलचाल छैन। जुन बेला त्यसले ममाथि र आमामाथि हातपात गर्यो, त्यो हातपात गरेपछि हामी उसँग बोलचाल गर्न बन्द गरेका छौँ। हाम्रो बोलचाल छैन। अहिले हाम्रो बसोबास पनि हामी कहिले भान्जा कहाँ गएर बस्नु परेको छ, कहिले छोरी कहाँ गएर बस्नु परेको छ। हामी शरणार्थी रूप लिएर अहिले बस्ने खाने गरेका छौँ। त्यत्रो 16 कोठा भएको 3.5 तले घर छ, उसले एक्लै राज गरेको छ। अब महिनाको लगभग 70,000 भाडा आउने घर छ र तापनि त्यो घरमा हामीले बास घाँस पाइएको छैन, किनकि त्यो स्वयं त्यसको प्रमाण पूर्जा भनेको मेरो श्रीमतीको नाममा छ। श्रीमतीको नाममा प्रमाण पूर्जा हुँदा हुँदै पनि हामीले अधिकार प्राप्त गर्न सकिएन। न कि यसको लागि हामी प्रहरी कार्यालयमा विर्तमानी गइयो, उहाँ पनि सरसल्लाह लिइयो, उहाँहरूले वडामा जानुहोस् भन्नुभयो, वडामा पनि गइयो। वडामा जाँदाखेरि वडाले पनि नियमित रूपबाट तपाईँहरू चाहिँ कर सर तिरेर आउनुहोस् यताउता भनेको छ। अब कर मैले कहाँबाट तिर्ने? मसँग आम्दानीको स्रोत पनि एउटा जातै केही पनि छैन। भएको आम्दानी छ त्यो उसैले अठाएर राखिदिएको छ। सबै भएहरूको जिम्मी जग्गा मेरो रोक्का छ। अब त्यतिले मात्रै नभएर मैले एनआइसी एसियाबाट 35 लाख रुपियाँ ऋण लिएको छु। त्यो ऋणको किस्ता तिर्नको लागि मलाई चाहिँ मासिक तागिता लगाएको लगाएको छ एनआइसीले। अब मेरो आय स्रोत केही छैन, मैले कहाँबाट बुझाउने? न म त्यति मात्रै नभएर दुई पटकसम्म लिलामीमा चाहिँ मेरो पोखरा घरको लिलामीमा सूचना प्रकाशित गरिदिन्छु भनेर एनआइसी ब्याङ्कले मलाई चाहिँ पटक पटक पत्र चार्ज गरिराखेको छ।
मेरो पनि शक्ति हुन्जेल र उपाय हुन्जेलसम्म मैले तिरेँ। अब मेरो तिर्न पनि त्यो उपभोक्ता केही पनि छैन। अब एउटा कुस्मा घरकोबाट भाडा आउँछ महिनाको 55,000, मासिक 55,000। त्यो 55,000ले मैले चाहिँ खुरुखुरु त्यही लोनको किस्ता बुझाइराखेको थिएँ। जुन यो लकडाउन भयो, लकडाउन भएपछि मलाई विद्यालयले मासिक भाडा दिन सकेन। त्यो विद्यालयले भाडा दिन नसकेपछि मेरो चाहिँ कारोबार नै ठप भयो। म सुगर, प्रेसर, कोलेस्ट्रोलको जीर्ण रोगी छु। मलाई मासिक 11,000को त इन्सुरेन्स मात्रै लाग्छ र अन्य औषधि उपचारहरू छन्, बाँकी नै छन्। र मेरो श्रीमती कमलादेवी श्रेष्ठ पनि युरिक एसिड र अनि पत्थरी रोगको ग्रस्त बिमारी हुनुहुन्छ। उहाँलाई पनि गण्डकी हस्पिटललाई यो 28 गते अपरेसनको लागि बाँकी राखेको छ। अब हामीसँग अहिले बाँकी खर्च पनि छैन, नभएको कारणले हामीलाई चाहिँ उपचार गर्ने साह्रै कठिनाइ परिराखेको छ। यसमा चाहिँ सम्पूर्ण कानुनी विधिहरूले पनि सोचेर यसमा अलिकति मलाई मद्दत गरिदिनु पर्यो भनेर आज म यो रिपोर्टर्स क्लबको सामुन्ने उपस्थित भएको छु। यहाँहरूले के कसरी हुन्छ मप्रति दया गरी सहानुभूति प्रकट गरिदिनु हुन म अनुरोध गर्दछु। र यसमा चाहिँ अरू भन्नुपर्ने कुराहरू त अब कति नै थिए, त्यही पनि समयको पाबन्दीले गर्दाखेरिमा म मेरा दुई कुराहरू यहीँ नै टुङ्गाउँछु। ल केही भयो मेरो श्रीमतीले भन्नुहुन्छ।
ल
अघि पठा भन्नुभएको थियो नि इजरायलबाट, तपाईँको त्यो छोरीले चाहिँ के भन्नुहुन्छ अहिले?
हजुर।
उसलाई ऊ छोरीलाई उही नै हो,
पैसा पठाउने।
ए छोरी यहीँ हुनुहुन्छ।
पठाउने साथीको त अब
ल एकछिन उहाँले राख्नुहुन्छ कुरा है।
उहाँलाई क्यामेरामा नदेखाउनु है, गोपनीयता भन्नुभयो।
ल आमा आउनु, आमाले राखिदिनु। हजुरले फोटो के छोरा बुहारीको फोटो हो त्यो?
मैले केही जान्दिनँ भन्न है,
यतैबाट आउनु, यतैबाट आउनु।
जान्दैन, म अनपढ छु। अनपढ भएको कारणले मैले छोरालाई दुःख सुख पढाएँ। म रातको निन्द्रा दिनको भोक भएर पढाएँ। आज छोराले मलाई साह्रै दुःख दियो, हुने नहुने शब्दहरू बोल्यो। मलाई आमा होइन, मलाई पाउने आमा अर्को हो, यसले मलाई पछि पालेको हो। अनि म ठुलो भएपछि म आफै मसेर उभिएँ, आफै म पढ्ने भएँ। यसले मलाई केही गरेको होइन, हुर्काइदियो मात्रै भनेर अब हुने नहुने बोल्छ है, भन्न सक्दिनँ हजुर, मेरो शब्द नै बिचमै रोकिन्छ। मलाई हातबार गरे मुखमा आएको। आजै बिहान पनि म घर जाँदाखेरि त नकटा नकटी यहाँ किन बेइज्जत गर्न आएको, तेरो घर यहीँ छ, जा भित्र जम्मै खुला छ, यहाँ बेइज्जत गर्न आएको त नकटा नकटी, खोइ यहाँ नकटा नकटी भनेर सबैले सुनेछन्। आज बिहान पनि मलाई बाटोमा त्यसरी भनेर रोए। त्यो घरमा जाँदाखेरि के भनौँ म, अब शब्द भनी साध्यै छैन मेरो यहाँ। अब यति गरेँ मैले छोरालाई, म अनपढ भएर छोराले पढे लेख्यो भने सबै भाइ बहिनीलाई हेर्ला, सबै गर्ला, अब हामी केही न केही छोराको आधारमा बाँचौँला भनेर आज यस्तो शब्द सुन्न पर्ने, अब देख्न पर्ने मलाई यस्तो दिन आयो, यस्तो दिन पर्खेर चाहिँ मैले अब आफूलाई छोराछोरी भन्दा कस्तो पीडा हुन्छ, कति पीडा भोग तिर्खा सबै मेटाएर छोराछोरीलाई अगाडि लग्यौँ भने भोलि केही सुख शान्ति होला, केही चयन मिल्ला भनेर आज बसेर खाने बेलामा मलाई मुद्दा मामला गरेर दुनियाँ गरेर हिँड्नु परेको छ, प्रमाण जुटाउन परेको छ, जाँदै घुम्न डुल्न परेको छ। मैले कसरी प्रमाण जुटाउने छोरालाई, मैले अब के के भनेर छोराको प्रमाण राखेर मैले दिने? छोराछोरीलाई दुःख गरेको प्रमाण पनि राख्न सकिन्छ र? भनी साध्यै छैन मेरो शब्दको। अब कहाँ लगेर टुङ्गाउने, कहाँ लगेर राख्ने भन्ने मेरो चाहिँ सीमा नै छैन। के भनौँ मैले अब यो छोराले जे होस् मलाई न्याय मिल्न पर्यो। म साह्रै अन्याय कति ठाउँ गयो, कति के गर्यो, कतिसँग सोध्यो बुझ्यो, कति मान्छे लाएँ मिलौँ भनेर मैले कति गरेँ। दुनियाँ संसारसँग रुँदै हिँडेँ म, रातको निन्द्रा दिनको भोक गरेर। आज यो छोराले मलाई यस्तो पार्यो, अब के गर्ने मैले, अब के गरौँ म केही जान्दैन। जति छ जान्ने सुन्ने उही छ, उसले गर्छ भनेर यत्रो आर गरेर छोरालाई यत्रो सम्पत्ति सकेर पढाएँ। आज दुनियाँ घरेलुलाई पनि मुद्दा हालेछ। अब हामीलाई त झन् अब दुई पैसाको आयस्रोत छैन, पेन्सन छैन, केही छैन, दुइटै रोगी छौँ। अब यहाँ भर्खरै खाने खर्च छैन, बुढाबुढीको औषधि गर्ने उपचार छैन, उपचार गर्ने पैसा छैन। अब के भनौँ, म त केही भन्न जान्दिनँ। हेर्नु यहाँभन्दा अब बुढाले नै भन्नुभयो भएको कुरा कहानीहरू छन् त कति छ। अब टाइम पनि हुन पर्यो हामीलाई पनि, जे होस् प्रधानमन्त्रीले पनि अलिकति यो कुराहरू सुनिदिन पर्यो, राष्ट्रपतिले पनि आफू मात्रै चयन गरेर बसेर भएन। हामी जस्तो आमाहरू कति रोएर बसेको छन्, कति कुना काप्चीमा अत्थेर बसेको छन्, कति पिठा लुकाएर थिचोमिचो परेर बसेको छन्, ती कुराहरू सुनिदिनु पर्यो, जस्तो बाहिर भन्नुहुन्छ त्यस्तै कानुनमा पनि ल्याइदिनु पर्यो, देखिदिनु पर्यो सबैको पीडा मर्काहरू। अब के भनौँ सर, म त है त्यहाँभन्दा भन्नु पनि केही जान्दिनँ।
कुटपिट भएको चाहिँ थोरै भनिदिनु न, त्यो कुटपिट अघि
अनु
ए कुटपिट त अब मलाई त अब फाल्यो, छतबाट फाल्छु भन्यो। अनि टोइलेटमा राति पिसाब फेर्न गएको, अनि यसरी ढोकामा बसेर रहेछ। अनि अब म त चिच्याएँ, त्यो यसरी किन बसेको, म चिच्याएँ। अनि बुढा स्वात्त निस्किनु भयो ढोकाबाट, अनि स्वात्त भित्र कोठाभित्र गएर बस्यो। अनि अब त्यहाँ पिट्यो हामीलाई, पिटेपछि ऊ ससुराली गएर बस्यो, ओर्नी ओछ्याउनी सबै लयो, सबै घरमा ढोका लाएर गयो। अनि हामी बुढाबुढी भोकै सुत्यौँ 3 दिनसम्म, भोकै बस्यौँ हामी, पानी बाहिरबाट लगेर खायौँ। अनि अब ज्यान बचाउनलाई जाम बुढा, एउटा मरे पनि एउटा त छ भनेर अनि हामी बुढाबुढी भागेर भागे जस्तै नै गइयो भनौँ न। अब घरमा उसले साँचो लायो ओर्ने। मैले आज बिहान वडा अध्यक्षलाई पनि देखाइदिएँ कोठा, केही छैन, ऊ पनि दङ्ग परेर जानुभयो क्या, उहाँ पनि केही छैन भित्र, यस्तो कोठामा बस्नुभएको थियो आमा भन्नुभयो। हजुर बाबु ल हेर्नु सबै लक छ है, ओर्ने सिरक पनि छैन, यस्तो गरेर बसेको म भने मैले। अनि अहिले भोलिलाई बोलाउनु भएको छ फेरि उहाँले।
पोखरामा हुनुभएको छोराले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अब उसले त के भन्नु, ठिकै छ छोडिदिनु भयो, यो मुद्दा लड्ने होइन, खाओस् सबै त्यसैले खाओस्, म हजुरलाई गाडी चलाएर भए पनि पाल्छु।
अर्को छोरा नि हुनुहुन्छ भन्नुभएको थियो।
अब जसै तसरी होइन, मैले मिठो खुवाउन नसकेर राम्रो लाउन नसके नि म दाल भात खुवाउँछु, हजुरको पाहुरा चलन्जेल हजुरले पनि केही गर्नु होला, सहयोग गर्नु होला मलाई भन्छ ऊ त्यो सानो छोराले चाहिँ, प्रवीण श्रेष्ठ उसको नाम।
आयो आयो कि आएन? ए होइन, म
त्यस्तै त हो नि, छोराछोरी भन्ने कुरा भोलि अब अर्काको छोरीको हातमा पऱ्यो भने त्यो पनि भोलि के होला नहोला भन्न सकिन्न। अहिलेलाई उसले त्यति आदरसम्म दिएछ मलाई। अनि हजुर
हस् ल, यो चाहिँ छोरा र बुहारीको फोटो होइन, अलि यता अलि माथि देखाइदिनु त आमा एकचोटि।
हजुर छोरा
ल होइन, यहाँबाट पनि जुम गरौँ भनेर कि।
त्यो भएपछि सिभिल हस्पिटलमा काम गर्छ, डाक्टर हुनुहुन्छ भनेर।
खै त अब भन्ने मलाई भन्नु नि आउन त्यस्ता त्यस्तै। अनि म जलाउँछु भने, अनि भनेपछि माथि छतमा गएर ल छिमेकी हेर है हरिकुमार बौलायो भनेर बुढालाई ड्याममा हान्यो। अनि बुढालाई मार्यो क्वार भनेर म जाँदा मलाई समातेको मात्रै थाहा छ यहाँ। मलाई यहाँबाट उहाँ त्यो रेलिङमा फालिदिएछ। अनि अब त्यो 10-15 मिनटमा बुढा पनि गुल्टिनु भएछ, म नि गुल्टिएछु। त्यसको लोग्ने सानी ढोकाभित्र गएर कोठामा गएर ढोका लाएर बसेछ। अनि बुढा यसरी आँखा हेर्दा बुढा उता गुल्टेको, म उता गुल्टेको, बुढा के भयो भने, अनि तँलाई के भयो भन्नुभयो। अनि के भयो मलाई त केही थाहा छैन त, हजुरलाई लिन आउँदा समात्न आउँदा यस्तो भएछु त म त भने मैले। अनि बुढाबुढी समात्दा समात्दा गरेर बुढाले बल्ल उचालेर अनि यसरी रेलिङबाट भर्याङबाट समात्दै समात्दै झार्नुभयो। अनि झारेपछि अनि तल झर्दा म थरथर थरथर कामेर उहीँ पिसाब छोडिराखेको थिएँ मैले, कुर्सीमा राख्नुभयो बुढाले। अनि त्यसो गरेपछि उसैले पुलिस बोलायो हेर्नु घरमै। अनि पुलिस बोलाएपछि पुलिसले हेर्नु आमा बुढाबुढी भएको जिउ रातभरमा भोलिसम्म केही हुन सक्ला, बुवा एक्लै, छोराको हालत यस्तो रहेछ बानी, हिँड्नु हस्पिटल जाऊँ भनेर उहाँले भन्नुभयो। अनि भनेपछि मैले होइन सर छोरा हो जे भयो नि घरायसी कुरा हुन्छ, भोलि उसलाई हामीले माया मान्नुपर्छ, उसले हामीलाई माया मान्नुपर्छ, अब भोलि बेइज्जत हुन्छ, यत्रो लगानी गरेर मैले पढाएँ, आज मैले यसलाई दाग लगायो भने यसको भोलि परिवार कसले पालिदिन्छ, हामीलाई कसले हेर्छ, हामी जान्नौँ भने। अनि त्यसो भनेपछि पुलिसहरू गए। अनि गएपछि अनि हामी बुढाबुढी
त्यही दिनको घटनालाई अनि मैले ढुङ्गेधारा ओम साई बाबा हस्पिटलमा लगेर उनलाई भर्ना गरेँ। भर्ना गरेपछि त्यहाँ ट्रिटमेन्ट भयो 2 दिनसम्म। अनि त्यसपछि प्रहरी पीडित कार्यालय स्वयम्भूबाट मलाई फोन आयो। फोन आएपछि मैले भने, मैले चाहिँ मेरो श्रीमती बिरामी उसैले पिटेर यस्तो घाइते बनाएर मैले हस्पिटल ल्याएर ट्रिटमेन्ट गरिरहेको छु, डिस्चार्ज गरेपछि म आउँछु सर भनेर मैले उपप्रहरीसँग अनुरोध गरेँ।
यहाँ भन्नु
अनुरोध गरेपछि अनि त्यहाँबाट ल त्यसो भए श्रीमतीलाई डिस्चार्ज गरेपछि आउनु होला भने उहाँले भन्नुभयो। अनि त्यही दिनको चाहिँ यो हस्पिटल एडमिसन भएको कागज हो। अब यो पनि प्रश्न छँदैछ, मैले फालेको छैन अहिलेसम्म, यसरी नै कहिले दिन आउला र देखाउँला भनेर राखेको थिएँ।
साह्रै अन्यायमा परियो। अब के गर्ने, अनि त्यसरी उहाँहरू जानुभयो। अनि राति तल एकजना भाइलाई पानी मगाउनु भयो जारमा, अनि पानी मगाएर सुगर प्रेसरको रोगी, बिस्कुट थियो झोलामा, बिस्कुट खानुभयो, पानी खानुभयो। अनि राति त्यसरी सुत्यौँ, रातभरि सुत्नै भएन, म पिसाब लगाएको लगाइ भयो, बुढाले समातेर पिसाब फेर्ने लाने भयो। अनि त्यसपछि उज्यालो भयो, भित्र गएर सुत्यो। अनि सुत्यो, भोकै सुत्यो। अनि उज्यालो भएपछि अनि दुईजना मान्छे बोलाउनु भयो। अनि मलाई समातेर चारजनाले अनि ड्राइभर भएर ट्याक्सीमा हालेर ढुङ्गेधारा हस्पिटलमा लानुभयो। अनि लगेर म उहीँ भर्ना भएर राख्नुभयो। अनि पुलिस उहाँ के अरे उबाट प्रहरी बिटबाट के अरे फोन आयो। अनि उहाँलाई उसलाई निकालेपछि म आउँछु, हुन्छ म आज आउन सक्दिनँ, भोलि आउँछु भन्नुभयो। अनि गइयो उहाँ गएर, अब उहाँको कुरा उहाँले भनिसक्नुभयो, अब मैले कति भनौँ होइन।
हस् आमा, अब छोरीले भन्नुहुन्छ। हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
आमा, हामीलाई एउटा कुरा बताइदिनु न, हजुरले 10 महिनासम्म पेटमा बोक्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, यो ठाउँमा पुर्याउनु भयो, अहिले त्यही छोराले तपाईँलाई दुःख दिइराखेको छ।
के कारणले चाहिँ त्यसो गर्नुभयो
छोराले जति दुःख दिए पनि बाबुआमाको मन त भाँचिँदैन, मर्दैन, माया त लाग्छ नि त्यो छोराको, होइन?
कहिल्यै मर्दैन, कहिल्यै मर्दैन, हजुर लाग्छ। अनि त्यो पनि अब खै उसले कहिल्यै हामीलाई अब म अनपढ मान्छे, अब छोराले केही पढ्यो लेख्यो भने भोलि सबैलाई सहारा हुन्छ, जेठोबाट छोरालाई मैले जति नै लगानी गरेँ भने भोलि त्यसले गर्छ भन्ने तरिकाले मैले पढाएँ। पढाएपछि अब त्यसको के मती भयो, अब त्यो जुन मेरो अहिले बुहारी छ, अब त्यो बुहारीलाई उसले बिहा नगर्दै 6 वर्ष यहीँ काठमाडौँ राखेर पढायो हाम्रै खर्चले। अनि जब त्यो केटीसँग लायो अनि हामीलाई यस्तो गर्न लायो, उसले खालि नराम्रो नराम्रो कुराहरू भन्ने, फोनमा पनि नबोल्ने, फोन पनि नगर्ने, त्यो केटीसँग नलाउन्जेलसम्म एकदम बुवा माङ भन्ने, फोन गर्ने त्यस्तो गर्थ्यो। अनि जब त्यो केटीलाई लिएर बसेछ 6 वर्षसम्म, अनि त्यसपछि फोन सोन त्यस्तो कन्ट्याक्टमा नआउने भयो। अनि त्यही केटी बिहा गर्ने भन्यो। अनि त्यसो भनेपछि उसको ठुलो बाउ ठुलो मम्मीले पनि धोबीघाट उसको माई 6-7 वर्ष भयो यहाँ केटाकेटी यसरी हिँडेको बोलेको बसेको, भोलि केही भइहाल्यो भने अब हामीले अब के गर्ने, नराम्रो हुन्छ, हजुर आइदिनु, दिन जुराएर दुईजनालाई बिहा गरिदिनु, अनि हामीलाई पनि आनन्द हजुरलाई पनि आनन्द भने। अनि बिहा गरिदिउँ। बिहा गरेपछि तुरुन्तै उसले चाइना लिएर गयो। अनि चाइना लिएर गएपछि छोरी पेटमा बस्यो। अनि छोरीलाई लिएर आयो। अनि मैले 5 महिना भएपछि छोरीलाई लिएर आयो पेटमा। अनि यहाँ जन्मियो छोरी। अनि मैले सुसार गरेँ, हुर्काएँ, अनि 8-9 महिनाको बनाएँ। अनि फेरि चाइना लिएर गयो। अनि चाइना लिएर गएपछि फेरि अब त्यसको 2 वर्ष 2.5 वर्षमा फेरि नाति पेटमा बस्यो। अनि फेरि 5 महिना भएपछि लियो, यहीँ घरमै पोखरा पठायो। अनि मैले उसलाई फेरि नाति जन्मियो, उसलाई मैले हुर्काएँ, अनि 8-9 महिनाको बनाएँ। अनि ल गएर बस, अब उहीँ काठमाडौँ घरमा गएर बस, हामीलाई पनि आउन जान हुन्छ, इष्टमित्रलाई पनि आउन जान हुन्छ, अब तिम्रो पनि ससुराली उतै हुँ बस, अब एकै ठाउँ बसेर भाँडिनुभन्दा अब यसरी बस्दाखेरिमा सबैलाई राम्रो माया ममा हुन्छ भन्ने भयो मलाई।
त्यो छोराको कमाइ चाहिँ तपाईँहरूले खान पाउनुभयो कि पाउनु भएन?
केही छैन बाबु, केही। मैले अहिलेसम्म भरे दुईवटा नातिना हुर्काएँ, 1 किलो त्यसले मासु के त आलु लिएर पनि दिएन के, त्यसले यस्तोसम्म गर्यो। त्यो बाजेलाई के अरे बाउले हो नरान गरेको, भोलिको नरान छ नाति जन्मिँदाखेरि आज लो स्वास्नीसँग झगडा गरेर गयो त्यो।
अनि त्यस्ता सन्तान हुनुभन्दा त बरु सन्तानै नभए भए हुन्थ्यो भन्ने लाग्छ होला नि बेला बेला।
कति लाउँछ कति बाबु अहिले त मलाई त होइन। त्यसलाई मैले पाउन पाएँ है, भगवान्ले दियो मैले पाएँ, तर त्यसलाई मैले पढाउन एकदम ठुलो गल्ती गरेँ। मैले यस्तो दुःखले पढाएँ, घरमा आएछ केही थिएन।
जेठो छोरोलाई त ऋणधन गरेर डाक्टर बनाउनु भयो, कान्छो छोरोलाई चाहिँ के बनाउनु भयो?
हजुर ड्राइभर भएछ बिचरा अहिले, उसले सबै सम्पत्ति जति कब्जा लियो, केही छैन आएछ हाम्रो सबै उसले मुद्दा हाल्यो, कब्जा भयो होइन सम्पत्ति जति।
ड्राइभर बनाउनु भयो। हजुर।
अहिले उसले ड्राइभर भएछ, उसको नि एउटा छोरा छ, स्वास्नी छ, उसले ड्राइभर गरेर खान्छ अहिले। उसलाई बोलाएको थियो, म अब यहाँ ड्राइभर गर्ने मान्छे म कसरी आउन सक्छु र भनेको बेलामा बुवा माङले जे गर्नुहुन्छ म त्यही कुरामा सही छु, मैले बुवा माङलाई दुःख पीडा दिन चाहन्न, म जसरी गरेर खान्छु, मेरो हात खुट्टा लगाइदिनु भएको छ बुवा माङले।
हजुर।
मैले बुवा माङले जे भन्नुहुन्छ म त्यही चाहिँ, उसले के भन्छ सम्पत्ति त्याग दिनु बुवा माङ, त्यसैले खाओस् सबै त्यसैले खाओस्।
हजुर।
दिदीबहिनीले पनि हात पाखुरा छ, उनीहरूले गरेर खान्छन्।
म पनि गरेर हजुरलाई दाल भात खुवाउँछु, दुःख सुख।
हजुर।
त्यो सम्पत्ति पछि लाएर नहिँड्नुहोस्, उसले भनिराखेकै छ।
अब अन्त्यमा बताइदिनुहोस् आमा, यति धेरै मिडिया छ यहाँ, यो भिडियो आज भरेदेखि संसारभर पुग्छ, संसारभरका नेपालीले हेर्नेछन् र हजुरको छोरालाई गाली गर्नेछन्, हजुरलाई के गर्नुपर्छ हामी सहयोग गर्छौँ भन्ने त्यो आशयका कमेन्टहरू हामी पाउँछौँ होइन।
हजुर हजुर हजुर
छोरालाई यही मञ्चबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर। अब छोरालाई के सन्देश दिन चाहने भन्दा नि अब त्यस्तो छोरा कसैको कोखीमा पनि नजन्मुन्। त्यस्तो छोराको जन्म दिने भगवान पनि अन्धो हुन पर्यो। भगवान्ले पनि त्यस्तोलाई दिन भन्दा गरैबाट टुहेर फालिदियोस्, कसैलाई त्यस्तो छोरा नदिउन्। र जस्तै म जस्तो पीडामा बसेका आमाहरूलाई पनि यो केमा लहर राख्ने भन्छ अरे, वृद्धाश्रम लहर कति गएर बसेका छन्।
वृद्धाश्रम
हो।
छोराहरूलाई निकालेर आमाहरूलाई घरमा राख्नुपर्छ है। अब त्यसरी छोराहरू घरमा बसेर आमालाई सडकमा लएर छोड्न हुन्न। के अरे आमालाई लएर वृद्धाश्रम भोग भोगै त्यसरी नाङ्गै अर्काले दिएको खाएर बस्न कसैको आमालाई पनि नपरोस्।
हजुर।
यो कुरा अब देश विदेश बस्ने अब भाइ साथी छोराहरू दिदीबहिनी चेलीबेटीहरू जति पनि छन् उहाँहरूले यो कुरा सुनिदिनु होला। अब कस्तो कमेन्ट भन्छ मलाई थाहा छैन होइन। अब म अनपढ छु, त्यही कारणले छोरालाई पढाउँदा आज मैले यो दुःख पाएको छु।
छोराको नाम भनिदिनु न एकचोटि।
छोराको नाम प्रेमराज श्रेष्ठ।
प्रेमराज
आमा छोरालाई के फेरि सुध्रेर आओस् केही भन्न चाहनुहुन्छ तपाईँले? तपाईँलाई त्यस्तो
होइन, म त्योबाट छैन बाबु। अब मेरो लागि मैले के भन्छु भने मेरो लागि त्यो मऱ्यो।
तपाईँको छोरा कहाँ काम गर्नुहुन्छ अहिले?
अहिले यो सिभिल हस्पिटलमा काम गर्छु भन्छ, अनि व्यापार पनि गर्छु भनेर भन्छ।
के डाक्टर हो?
डाक्टर।
डाक्टर हो?
डाक्टर हो।
हजुर।
के सम्बन्धी डाक्टर?
एन्कोलोजी पास गरेको छु पिएचडीमा।
हजुर।
म सिभिल हस्पिटलको चाहिँ सर्जन हुँ भनेर भन्छ अरे बाहिर बाहिर।
सरकारी डाक्टर?
हजुर।
खोइ सिभिल हस्पिटल सरकारी प्राइभेट थाहा छैन मलाई त
सरकारी हो।
हजुर।
के हो। अब त्यो डाक्टर पनि खै कसैले फेरि एनएमसी पनि पास गरेको छैन, के को डाक्टर भन्छन्।
ए।
भनेपछि आमा यो लास्टमा आउँदै गर्दा चाहिँ माग चाहिँ के भन्ने हजुरले भन्नाले अब छोरोसँग सुध्रेर आओस् मिलोस् भन्ने कि अथवा के हो खास के भन्न चाहने त छोरो?
अब उसले फेरि।
होइन, म भन्ने मेरो लागि त्यो छोरा मऱ्यो।
हजुर।
मेरो लागि दुईवटा छोरा थिए, एउटा छोरा छ।
हजुर।
एउटा कुखुराको फुल फुट्यो फुट्यो, म अब त्यसलाई म कहिले छोरा भनेर होइन। आमालाई आज बिहानै नगति र सगति भन्यो भने त्यो छोरालाई मैले कसरी छोरा भन्छु? मैले छोरा भन्दिनँ। म के हो मेरो यो मेरो जुन अहिले म मुद्दामा छु नि, त्यो सबैले यो अदालत न्यायाधीशले पनि सुनिदिनु पर्यो। वकिल पनि कस्तो पर्यो भने छोराको वकिल हाम्रो वकिलले मिल्नुपर्छ भन्छ भन्नुहुन्छ उहाँहरूले। छोराको वकिल कस्तो पर्यो भने बाबाले औषधि खाएको, जस्तै खानाहरू होइन, घरमा खर्च गरेको त्यस्तो पनि मुद्दा लाउँछ। किन नगर्ने, मुद्दा गर्नुपर्छ, किन छोड्ने भन्ने खालको उसको वकिल पर्यो। त्यसले गर्दा अब न्यायाधीशले पनि यो कुरा सुनिदिनु पर्यो। छोराछोरीको प्रमाण कसरी बुझाउन सकिन्छ, छोराछोरीलाई गरेको दुःख कष्ट कति हुन्छ, कसरी हामीले प्रमाण जुटाउने?
हस् हस्।